PMC TV नेपाल, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल र तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल। र हरेक हप्ता जस्तै यो हप्ता पनि म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको जुन राशिफलको बारेमा जानकारी गराउनको लागि यो पुस महिनाको 7 गतेदेखि त्यस्तै गरी 13 गतेसम्मको जुन बीचको समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ र त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने बारेमा म जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। र जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो हप्ता सामान्य नै रहनेछ, कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन्। र विशेष गरी मेष राशिमा जन्मिने व्यक्तिहरूले यो हप्ता खर्चमा नियन्त्रणमा राख्नुभयो भने राम्रो हुनेछ। खर्चको माध्यमबाट तपाईँको लागि केही कुराहरूमा कमी कमजोरीहरू आउने कुराहरू देखिएको छ र शिक्षासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने यो हप्ता राम्रो रहनेछ। र मेष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ वृष राशि। र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो हप्ता शिरमा चन्द्रमा बस्ने भएको कारणले गर्दाखेरि पनि विशेष राम्रो रहनेछ। कुनै पनि समस्याहरू छन् र भने यो हप्ता तपाईँले आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को कुरा, यो चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि पनि वृष राशिलाई शुक्रसँग सम्बन्धित कुराहरूलाई हेरिन्छ। जति पनि सुख सुविधाको कुराहरू छन्, सुख सुविधासँग सम्बन्धित काम कारोबार गर्ने कुराहरूको लागि छन् भने यो हप्ता तपाईँले काम कारोबारमा सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को राशि रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता बुध ग्रहको प्रभाव धेरै पर्नेछ। र जब बुध ग्रहको प्रभाव धेरै परिसके पछाडि बुध ग्रहलाई बुद्धि दिने ग्रहको रूपमा पनि हेरिन्छ अनि ज्ञान दिने ग्रहको रूपमा पनि हेरिन्छ। र बुद्धि र ज्ञानको कुरालाई हेर्दै गर्दाखेरि यो हप्ता तपाईँले कुनै पनि आफ्नो बोलीसँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ, बोलेर गर्ने काम कारोबारहरू छन् भने राम्रो रहनेछ। र व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि पनि यो हप्ता राम्रो नै रहनेछ। र यदि तपाईँले आफ्नो घरभन्दा टाढाको यात्रामा हुनुहुन्छ, टाढाको यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रा गर्नुहोस्, फाइदा रहनेछ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो हप्ता सामान्य नै रहनेछ, किनभने राहुसँग बस्ने कुराहरू छ। राहु त्यही कर्कट राशिमा बसेको कारणले गर्दा चोटपटकहरू लाग्ने, त्यस्तै गरी मानसिक समस्याहरू हुने र झैझगडाहरूबाट टाढा बस्नुभयो भने विशेष राम्रो रहनेछ। र कुनै पनि समस्याहरू छ, कुनै पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने पनि आफ्नो नामबाट भन्नुभन्दा पनि अरू आफ्नो कुनै पनि व्यक्तिहरूको नामबाट, आफ्नो बहिनीको नामबाट, आफ्नो छोरीको नामबाट अथवा आफ्नो परिवारको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ। र अर्को कुरा, चोटपटकहरू लाग्ने, सामान्य चोटपटकहरू लाग्ने योग भएको कारणले गर्दा कुनै पनि सवारी साधनमा हिँड्ने कामहरू गर्नुहुन्छ, सवारी साधन लिएर हिँड्नुहुन्छ भने लामो यात्रामा निस्किनुभयो भने तपाईँको लागि केही घाटा हुनेछ। र कर्कट राशि हुनेहरूको लागि यो हप्ता विशेष गरी राहुको पूजा गर्नुभयो, भैरवलाई पूजा गर्नुभयो भने पनि राम्रो रहनेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर र त्यस्तै गरी कलरलाई हेर्ने हो भने सेतो कलर र दिशालाई हेर्ने हो भने उत्तरतिरको दिशा यो कर्कट राशि हुनेहरूको लागि राम्रो रहनेछ। र अर्को रहेको छ सिंह राशि। र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रहको प्रभाव धेरै पर्नेछ। जस्तै कि सूर्य ग्रहको प्रभाव परिसके पछाडि सूर्यलाई एउटा राज्यबाट दिने सेवा सुविधा, राज्यले जति पनि दिने कुराहरू छन् त्योबाट राम्रो रहनेछ। अर्को कुरा, कुनै पनि स्थानबाट स्थानान्तर हुने, एक ठाउँदेखि अर्को ठाउँमा यदि तपाईँ सर्ने सोच बनाइरहनु भएको छ अफिसको लागि अथवा आफ्नो कुनै कामको सिलसिलामा टाढामा जाँदै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। अर्को कुरा, आमाको लागि केही स्वास्थ्यमा सर्ने समस्या देखिन सक्छ, नसातिर समस्याहरू, टाउको दुख्ने समस्याहरू बेला बेलामा देखिन सक्ने कुराहरू भयो। आइतबारको दिनमा सूर्यलाई जल चढाइदिनु भयो भने यस्ता समस्याहरू बिस्तारै हटेर जानेछन् यो सिंह राशि हुनेहरूको लागि। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। विद्या शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। कुनै पनि शिक्षासँग सम्बन्धित काम कारोबार गरिरहनु भएको छ र शिक्षामा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यो हप्ता राम्रो रहनेछ। र कुनै नतिजाहरू निकाल्नको लागि कुनै तपाईँले दिनुभएको छ इन्टरभ्यूहरू भने पनि यो हप्ता अलि मेहनत गर्नुभयो भने त्योबाट तपाईँलाई राम्रो रिजल्ट तपाईँले निकाल्न सक्नुहुनेछ भने अर्को कुरा के पनि रहेको छ भने यो बुध ग्रहको कारणले गर्दाखेरि बोलीमा केही नियन्त्रणमा राख्नुभयो भने सामान्य तरिकाले अगाडि बढ्नेछ यो कन्या राशि हुनेहरूको लागि। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 6 नम्बर कलर रहेको छ, हरियो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, शुक्र ग्रहको प्रभाव यो हप्ता धेरै पर्नेछ तुला राशि उनीहरूको लागि। हुन त जब शुक्र ग्रहको प्रभाव परिसके पछाडि शुक्र ग्रहलाई एउटा भौतिक सुख सुविधासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्ति ग्रहको रूपमा पनि लिइन्छ। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने कुनै त्यस्तो काम कारोबार गर्नेमा लागिरहनु भएको छ भने तपाईँहरूको लागि राम्रो रहनेछ। र विशेष गरी सङ्गीत, कला, साहित्यमा लाग्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। र टाढाको यात्रामा लाग्ने अथवा टाढाको यात्रामा तपाईँले यदि निस्किने सोच बनाउनु भएको छ भने यो हप्ता सामान्य नै रहेको छ। यात्रामा ननिस्किनु भयो भने यो तुला राशि उनीहरूको लागि राम्रो रहनेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 7 नम्बर कलर रहेको छ, सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि बृहस्पति ग्रह त्यही वृश्चिक राशिमा बस्ने भएको कारणले गर्दाखेरि पनि यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। यो गजकेसरी योग बन्छ, जसको कारणले गर्दा धन सम्पत्तिलाई वृद्धि गर्ने, मान सम्मानलाई वृद्धि गर्ने। त्यस्तै गरी अर्को कुरा के पनि रहेको छ भन्दाखेरि आफ्नो जति पनि कुराहरू छन्, आफूले जति पनि अरूलाई कामहरू गरिदिँदै हुनुहुन्छ त्यो कामबाट जस आउने कुराहरू पनि हुन्छ। यो हप्ता वृश्चिक राशि हुनेहरूको लागि राम्रो र नयाँ समाचार लिएर पनि आएको छ र कसैलाई केही कुराहरू दिँदै हुनुहुन्छ भने यो हप्ता नदिनुहोस्, तपाईँको लागि राम्रो रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर कलरलाई हेर्ने हो भने रातो कलर र दिशालाई हेर्ने हो भने यो हप्ता वृश्चिक राशि हुनेहरूले उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। र जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि यो चन्द्रमाको प्रभाव अलि कम पर्नेछ यो धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि। किन भन्दाखेरि चन्द्रमा कमजोर भइसके पछाडि थोरै चिनो मनलाई पनि कमजोर गराउने, आफूले गर्न लागेको काम, आफूले गर्न खोजेको जति पनि काम कारोबार छन् ती काम कारोबारहरूमा डिस्टर्ब हुनेछ र आफ्नो गर्न खोजेको काम कारोबार अरूको हातमा पर्यो भने पनि त्यसले तपाईँको लागि घाटा पुर्याउनेछ र खर्चमा अनि त्यस्तै गरी चोटपटकहरू लाग्ने सम्भावना पनि यो हप्ता बढेर जानेछ यो धनु राशि उनीहरूको लागि। हुन त शनिको साढे सातीले सताइरहेको छ, शनिको साढे सातीको मध्य शनिको साढे सातीको दशा चलिरहेको छ, जसको कारणले गर्दाखेरि पनि तपाईँको लागि केही काममा अल्झिने, काममा बाधा हुनेहरू कुराहरू देखिनेछ। र शनिबार शनिबार पिपलमा जल चढाइदिनुहोस् र त्यस्तै गरी हनुमानको पूजा गर्नुहोस्। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ धनु राशि उनीहरूको लागि। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर कलर रहेको छ, रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भाग्यमा बस्ने चन्द्रमा अनि भाग्यमा भ्रमण गर्ने चन्द्रमाले के गर्नेछ भन्दाखेरि जब चन्द्रमा दैन्य हुन्छ आफूले मनले आँटेका र मनले सोचेका सम्पूर्ण काम कारोबारहरू सिद्ध हुनेछन्। त्यस कारणले गर्दा यो हप्ता मकर राशि उनीहरूले कुनै पनि नयाँ कामहरू गर्नुभयो, नयाँ काममा लाग्नुभयो, नयाँ काम गर्ने सोच पनि बनाउनु भयो भने फाइदा रहनेछ। अर्को कुरा कसैसँग झै झगडाहरू गर्ने अथवा झै झगडाहरूको लागि बाट टाढा बस्ने यी कुराहरूबाट भने तपाईँ बच्नुपर्ने हुन्छ। र मकर राशिको लागि शनिको साढे सातीको दशा पनि सुरुवाती शनिको साढे सातीको दशा छ, जसको कारणले गर्दा सामान्य चोटपटकहरू लाग्ने, काममा ढिलो हुने, ढिला सुस्ती हुने कुराहरू हुन सक्छ। कालो चिजलाई शरीरमा धेरै धारण गरेर नहिँड्नुहोस्। यी कुरालाई सामान्य तरिकाले भए पनि तपाईले पालना गर्नुभयो भने राम्रो रहनेछ। र मकर राशि हुनेहरूका लागि यो हप्ताको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ खैरो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता राम्रो रहनेछ। कुनै पनि त्यस्ता खाले समस्याहरू हुने छैनन्। हुन त शनिको प्रभाव पर्नेछ। जब शनिको प्रभाव परिसके पछाडि शनिलाई कस्तो खाले ग्रहको रूपमा हेरिन्छ भन्दाखेरि शनि ग्रह एउटा स्वतन्त्र तरिकाले काम कारोबारमा लगाउने ग्रह भनेको शनि ग्रह। कुनै पनि मान्छेलाई न्याय दिने ग्रह भनेको शनि ग्रह। यदि तपाईको चिनामा शनि ग्रह राम्रो छ भने तपाईले आफूले गर्न खोजेका कामहरूमा न्याय पाउनुहुन्छ। यदि शनि ग्रह कमजोर छ भने त्यो कुराहरूबाट नोक्सान र घाटा हुन्छ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि न्याय हुने कुराहरू, अरूलाई अप्ठ्यारो नपर्ने कुराहरूमा लाग्नुभयो, ती कुराहरूसँग सम्बन्धित कामहरू गर्नुभयो भने फाइदा रहनेछ। र फलामसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो रहनेछ यो कुम्भ राशि उनीहरूको लागि। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता आय आर्जनलाई वृद्धि गर्ने कुराहरू देखिएको छ। कुनै पनि कामहरू गर्दाखेरि आय आर्जनलाई वृद्धि हुने कुराहरू हुने भएको कारणले गर्दा यो हप्ता आय आर्जन गर्नको लागि अलि धेरै मेहनत गर्नुभयो, अलि धेरै काममा लाग्नुभयो भने पनि तपाईँको आम्दानी बढ्नेछ। विशेष गरी शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। किन भन्दाखेरि बृहस्पति ग्रह एउटा यस्तो खाले ग्रह हो जसले शिक्षा शैक्षिक क्षेत्रलाई नै अगाडि बढाउनेछ। त्यो क्षेत्रहरूबाट राम्रो गराउने कुराहरू त हुने नै भयो। र मीन राशि हुनेहरूले यो हप्ता खर्चमा नियन्त्रण भने गर्नुपर्ने हुन्छ। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र मेषदेखि लिएर मीनसम्मको जुन राशिफलको बारेमा मैले तपाईहरूको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू थप कुनै पनि कुराकानी यदि तपाईँलाई जान्न चाहनुहुन्छ, यदि जान्ने सोच बनाइरहनु भएको छ भने पनि हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ र भेटघाट गरेर पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरी PMC TV नेपाललाई लाइक गर्नुभयो र त्यहाँ भएका भिडियो हेर्नुभयो भने पनि धेरै कुराहरू पाउनुहुनेछ ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा। र आगामी दिनहरूमा पनि हामी तपाईँहरूलाई यस्तै नयाँ कुराहरूलाई हामी निरन्तरता दिँदै जानेछौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस् अनि शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हवस् त नमस्कार।